अत्यन्त नमिठो हुन्छ अनि दुःख पछाडिको सुख मिठो हुन्छ। वसुदेव र देवकीलाई पनि ती सुखका दिनहरू प्राप्त भए। शाखा सन्तान छोराहरू बढ्न लागे, हुर्कन लागे। भगवान श्रीकृष्ण आज सैरन्ध्री त्यो कुब्जाका घरमा र अक्रूर नाम गरेका काकाका घरमा जानुभयो। यिनीहरूका इच्छा र कामनाहरूलाई परिपूर्ण गरिदिनु भयो। एक समयको कुरा हो, माता पितासँग बिदा मागेर आफ्नी जेठी फुपू पृथा अथवा कुन्तीका घरमा हस्तिनापुरको यात्रा गर्नुभयो। साह्रै ठुलो दुःख परेको छ अरे भनेर खबर आइसके पछाडि फुपूको दुःखलाई नाश गरिदिनका निम्ति कृष्णजी हस्तिनापुर जानुभएको छ। यही समयमा हो युधिष्ठिर, भीमसेन, अर्जुन, नकुल, सहदेवले जुवा खेलेर पासा खेलेर द्रौपदी मातालाई एक्लो बनाएर चिरहरण गरेको समय। यो समयमा पुग्न लाग्नुभयो। पुगेर फुपूलाई सम्झाउनु भयो, हे फुपू दिदी, यस्तै हो संसार, कहिले सुख कहिले दुःख हुन्छ, चिन्ता नगर्नु भनेर आज आश्वासन दिनुभयो। साथ र सहयोग गरेर भगवान श्रीकृष्ण सबैतिर चार दिनको चाँदनी हो संसार, सपनाको खेलभाड हजुर, जादुको तमासा अनि मन्नाको लड्डु। आज फुपूलाई सम्झाइ बुझाइ गरेर दाजुहरूलाई सहयोग गरेर भाइहरूलाई सहयोग गरेर फर्कन लाग्नुभयो। यस्ता तवरले सुन्दर तवरले सञ्चालन भइराखेको थियो, चलिराखेको थियो। त्यति बेलाका समयमा अस्ति प्राप्तिश्च कंसस्य महिष्यौ भरतर्षभ मृते भरतरि दुःखार्ते ईयतो स्म पितुर्गृहा। अस्ति र प्राप्ति नाम गरेका दुई कन्याहरू अथवा दुई स्त्रीहरू थिए कंसका श्रीमती। के के नाम थियो? अस्ति र प्राप्ति। कसका श्रीमती? कंसका। जरासन्ध नाम गरेका पाटलिपुत्रको राजा जरासन्धका यी छोरीहरू थिए। जरासन्ध अत्यन्त बलवान राजा, तर दुष्ट मती र दुष्ट बुद्धि भएको। अब कसरी जरासन्ध जस्तो दुष्टसँग कंसको भेट भयो त भन्दा एकै ठाउँमा बसेका रहेछन्। रात्रिका समयमा घुम्दै घुम्दै जाँदाखेरि एकै ठाउँ बेग्लै बेग्लै शिविर बनाएर टेन्ट, अहिलेको क्याम्प टेन्ट क्याम्प हुन्छ नि, त्यस्तै लगाएका थिए होला। कंसका शिविरका अगाडि यो जरासन्धको हात्ती कुवलयापिड गएछ। 10वटा हात्तीको बल भएको कंसले त्यो हात्तीलाई गोडामा समातेर फ्याँकिदियो। फ्याँक्दाखेरि त्यो 10वटा हात्ती भएको बल भएको जो कुवलयापिड चाहिँ गएर जरासन्धका अगाडि पछारिन लाग्यो। छक्क परो जरासन्ध। आजसम्म कसैले पनि जित्न नसकेको यो को चाहिँ यति बलशाली रहेछ त भनेको त्यो 10वटा हात्तीको बल भएको हात्तीलाई फ्याँक्न सक्ने चाहिँ कंस रहेछ। खोजी गर्दै गर्दै आउँदा त म कंस हुँ, त को होस् भन्न लाग्यो, म पनि जरासन्ध हुँ। त्यसो भए त जरासन्ध त पनि दरो, म पनि दरो रहेछु, हामी बाजेर पाउनु केही छैन, युवा रहेछस्, राम्रो रहेछस्, तँलाई म मेरी छोरी दिन्छु भनेर त्यो जरासन्धले दुईटी छोरी कंसलाई दिएको थियो र दाइजोका रूपमा त्यो हात्ती कुवलयापिड नाम गरेको हात्ती दिएको थियो। त्यस कारणले जरासन्धका ज्वाइँको नाम कंस हो। अब कंसको मृत्यु भइसके पछाडि छोरीहरू रुँदै रुँदै जान लागे। बाबा भान्जो भनेर आएको थियो एउटा, ज्वाइँ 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 पारेर पछारेर हजुरका ज्वाइँलाई त नाश गरायो, हामी लाउन खाउँ खाउँका उमेरमा हामीलाई पतिहीन बनाएको छ, के गर्ने हुनुहुन्छ, कसो गर्नु हुनुहुन्छ, हजुर जान्ने हुनुहुन्छ भनेर रुँदै रुँदै छोरी गए पछाडि बाबालाई चित्त बुझ्छ त, यसलाई चाहिँ नाश नगरी छोड्दिन भनेर आज अक्षौहिणी भिर्विंशत्या तेस्रो वेशापि संवृता यदुराजधानी मथुरां न्यरोणा सर्वतो दिशम्। अनेक प्रकारका अक्षौहिणी सेना भनेका रथमा चढेका, हात्तीमा चढेका, पैदल हिँडेका, घोडामा चढेका सबै प्रकारका सेनाहरूका दलबललाई लिएर यदु राजधानी भनेको मथुरा गएर चारैपट्टिबाट घेर्न लाग्यो। कृष्णजी विचार गर्नुहुन्छ, माइजूका बा त आउनुभयो, कसलाई लिएर आउनुभएको छ? दुष्टहरूलाई लिएर। कृष्णजी किन आउनुभएको संसारमा भन्नुहुन्छ भने पृथ्वीको भारलाई हल्का गर्नका लागि। अब ती राजा कहाँ कहाँ थिए सबैलाई खोज्नै जाँदा फेरि एउटा न्यु बिना अर्कालाई दुःख दिनु पनि भएन। चोर नै हो भने पनि कुनै चोरी गर्दै गरेका ठाउँमा नपक्डिकन चोर भन्न मिल्छ? त्यसलाई मिल्दैन। त्यसकारणले के भनिन्छ? नदेखेको चोर पिता समान। प्यारले भनिन्छ राधे राधे भनेर। आज कृष्णजीले विचार गर्नुभयो, अब चोरी खोज्नै आउँछ भन्दा त्यसलाई छोड्ने कुरा पनि भएन।
यो जरासन्धले सबैलाई भेला पार्दै ल्याउँछ भनेर कृष्णजी हेरेर बस्नुभयो। यस्ता प्रकारका समयमा वरिपरिबाट घेरेका अवस्थामा कृष्णजीले आज युद्ध गरेर सबैलाई नाश गर्नुभयो। जरासन्धलाई केही पनि गर्नु भएन। यो मैले मूल हटाइदिएँ भने फेरि यसले ल्याउने अरू दुष्ट राजाहरू ल्याउन छोड्छ, त्यसकारण यसलाई चाहिँ छोडिदिन्छु भने जसरी हामीले रुखका हाँगा झार्दाखेरि सबै हाँगाहरू काटेर टुप्पोमा एउटा छोडिदिन्छौँ नि फुर्को, त्यो फुर्काको नाम हो जरासन्ध भनेको। प्यारले भन्यो नि त राधे राधे भनेर रुखले दोष दिन्छ अरे, त्यसकारण एउटा फुर्को नछोडी हाँगा काट्नु हुँदैन, त्यो नियम छ है सजन संसारमा नि, चिन्डो मुडुलो पार्नु हुँदैन। त्यस्तै हाम्रा शिरमा भएको कपाल काट्दा पनि टुप्पी सबै नाश गर्नु हुँदैन, कुरा त्यही हो। टुप्पी काटिएछ भने जरासन्धको बुद्धि हाम्रा शिरमा सवार हुन्छ, दुष्ट बुद्धि हुन्छ भनेर टुप्पी पाल्नु है भनेको हामी त के रिक्क राधे राधे बनाइहाल्छौँ। पुराण पुरुषोत्तम भगवानको। अनि बालाई अहिले त आफै लान थाल्यो होइन, त्यो आफै गएको चाहिँ दोष छैन, फेरि ठिकै छ त्यो त। सच्चिदानन्द भगवानको। जरासन्ध आएर एक पटक दुई पटक गर्दै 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 16 पटकसम्म भगवान श्रीकृष्णले जरासन्धका सबै सेनाहरूको नाश गर्दै गर्दै अरू सबै राजाहरूको उद्धार गर्नुभयो, जरासन्धलाई छोड्नुभयो। 17औं पटक भएको त्यो सज्जन जरासन्धले एउटा भगवानको कमजोरी पत्ता लगाएछ। सच्चिदानन्द भगवानको, आनन्द कन्द भगवानको कमजोरी के पत्ता लगायो भने भगवान श्रीकृष्ण ब्राह्मणसँग र गौमातासँग अत्यन्त प्रेम गर्नुहुन्छ भनेर जानिसके पछाडि गएछ। पाटलिपुत्र भनेको अहिलेको पटना है हजुर, हाम्रो बिहारको पटना छ नि, यो पटना जरासन्धको ग्राम हो, गाउँ हो, राज्य हो पाटलिपुत्र। त्यही तक्षशिला पनि पर्छ। अशोक सम्राटले राज्य गरेको क्षेत्र पनि त्यसैमा पर्छ पाटलिपुत्र। यो पाटलिपुत्रमा गएर पटना वरिपरि त्यति बेलाको पाटलिपुत्रमा गएर सबै ब्राह्मणहरूलाई समातेर ल्याएछ, अपहरण गरेर राख्दो रहेछ। त्यसरी 16 पटकसम्म भगवान श्रीकृष्णले यसका सबैलाई नाश गरिदिनु, उसलाई नाश गर्नु भएन। 17 पटक गएछ र सबै जरासन्धका आफ्ना राज्यका ब्राह्मण गुरुदेवताहरूलाई समातेर पक्रेर ल्याएछ। भन्न लागेछ, अब पनि मैले कृष्णबाट हारेछु भने तिमीहरूको शिर र शरीर अलग हुन्छ। ब्राह्मणहरूलाई धम्काउन लाग्यो, गुरुहरूलाई भन्न लाग्यो, अहिले जसरी पनि हामीले जित्नुपर्छ, मैले जित्नुपर्छ भने पछाडि गुरुहरूसँग त्यस्तो मन्त्र छैन सजन। भगवानलाई हराएर दुष्टलाई जिताउने मन्त्र त छैन। सबै ब्राह्मणले भन्नुभएछ, हे भगवान प्रभु, हे श्रीकृष्ण, एकताल हाम्रा लागि हजुर हारिदिनुहोस्, हाम्रो त जीवनको औचित्य रह्यो, अस्तित्वको कुरा रह्यो, हजुर एकपटक हारिदिनुहोस् न भनेर आज सबै ब्राह्मणहरूले मन्त्र जप गर्न लागे। मन्त्र त केही थिएन, एउटा चाहिँ धर्म गर्थ्यो है जरासन्धले, खाना चाहिँ टन्न दिन्थ्यो, सुत्न पनि आनन्दको दिन्थ्यो, तर त्यो जरासन्धको उसले बाँधेको ठाउँभन्दा बाहिर जान पाइँदैन थियो। जसरी हुन्छ तिमीहरूले कुन मन्त्र लाएर हुन्छ, तन्त्र लाएर हुन्छ, शक्ति लाएर हुन्छ, जित्नु पर्यो। कसलाई? कृष्णलाई मैले जित्नु पर्यो भनेर बाँधेर राखो, खाना खुवाउन थालो, भोजन गराउन लाग्यो। ब्राह्मणहरू भन्नुहुन्छ, कृष्णजी हारिदिनुहोस् हाम्रा लागि, नाटक गरेर भए पनि, हारेको भए पनि नाटक गरिदिनुहोस् भन्दै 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 जपेका भगवानले सुन्नुभयो ब्राह्मणहरूको पुकार। काल यवन नाम गरेको दैत्य आउन लाग्यो एकापट्टिबाट, अर्कापट्टिबाट जरासन्ध आफ्ना अक्षौहिणी सेनाहरू लिएर आउन लाग्यो। यो कालयवन पूर्वजन्ममा भगवान विष्णुको अत्यन्त प्रिय भक्त भएको दैत्य थियो, भगवान विष्णुलाई मान्थ्यो र आशीर्वादमा मेरा हातबाट अथवा विष्णुका हातबाट तिम्रो मृत्यु नहोस् है भनेर आशीर्वाद दिनुभएको थियो। यो दैत्य पनि एकपट्टिबाट आउन लाग्यो। दुःख परेपछि नि सजन सबैतिरबाट दुःख पर्छ अनेक प्रकारका। त्यसै कारणले भनिन्छ जो होचो उसकै मुखमा प्यारले भनिन्छ राधे राधे भनेर। त्यस्तै जस्तो आज एकापट्टिबाट जरासन्ध आयो, अर्कापट्टिबाट कालयवन आयो। भगवान श्रीकृष्ण भाग्न लाग्नुभयो, अगाडि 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 भाग्दै भाग्दै जाँदा एउटा गुफामा पुग्नुभयो। त्यो गुफामा खेद्दै खेद्दै कालयवनले गएको थियो। त्यहाँ एउटा गुफामा मनुष्य सुतेका रहेछन्। तिनलाई आफूले लगाएको उत्तरीय वस्त्र दुपट्टा ओढाइदिनु भयो र गुफाका पछाडि गएर सुत्न लाग्नु भएको थियो। त्यो कालयवनले गएर त्यो सुतेकोलाई कृष्ण सम्झेर गोडाले लात्तीले प्रहार गरेको थियो।
ती उठेर यसो हेर्ने बित्तिकै त देह जेनाग्निना दग्धो भस्मसात भवक्षणा, ती गुफामा सुतेका दिव्य पुरुषका आँखाबाट अग्निका ज्वाला आगोको लप्का निस्किन लाग्यो र त्यो कालयवनको भयो। गोविन्दाय नमो नमः। कृष्णचन्द्र भगवानको सोध्नुहुन्छ परीक्षित प्रभु, यो को थियो भनेको? यो चाहिँ इक्ष्वाकु कुलका मान्धाताका छोरा मुचुकुन्द नाम गरेका राजा रहेछन्। इन्द्रलाई स्वर्गको युद्ध गर्न सघाए पछाडि, धेरै समय सघाए पछाडि अब तपाईँको इच्छा के छ भन्दा मलाई आराम गर्न मन लागेको छ, सुत्न मन लागेको छ। कोही आएर मेरो निन्द्रा बिगारेछ भने त्यसको मेरा आँखाबाट आगाका लप्का निस्केर नाश होस् भनेर आशीर्वाद प्राप्त गरेका मुचुकुन्द रहेछन्। आज त्यो मुचुकुन्दका आँखाका दिव्य अग्निद्वारा यो कालयवनको नाश भयो। कृष्णजीले काम बनाउनु भयो, आफ्ना हातबाट नाश हुँदैन थियो। मुचुकुन्दलाई निमित्त कारण बनाएर आज उद्धार गरिदिनु भयो कृष्णचन्द्र भगवानको। अब फर्केर आउँदा त सबै मथुरा वरिपरि वरिपरि जरासन्धका सेनाहरूले ढपक्क ढाकेको छ, बाँधेको छ। ठुला अग्ला पहाडमा जानुभएछ अनि त्यहाँदेखि त्यो जरासन्धले आगो लगाइदियो। अब कृष्ण र बलरामलाई जलाउँछु भनेर भगवान श्री कृष्णले आज विश्वकर्मालाई आदेश दिनुभयो, विश्वकर्मा जाऊ गएर तिमीले द्वारकामा दिव्य धाम बनाऊ समुद्रका किनारमा, त्यो धाममा सबै ब्रजवासीहरूलाई मथुरावासीहरूलाई सारिदेऊ भनेर भगवान श्रीकृष्णले रातारात गरेर विश्वकर्मालाई आदेश दिएर मथुराका सबै आफ्ना आफन्तजनहरू, यदुकुलवासीहरू, यदु परिवार सबैलाई लिएर द्वारिका गमन गर्नुभयो। जरासन्धलाई के लाग्यो? मैले आगो लगाइदिएँ, जलेर द्वारिकाका सबै कृष्ण र बलराम पनि मरे भन्ने यो जरासन्धलाई भयो। जरासन्धको मृत्यु भएन। पुराण पुरुषोत्तम भगवानको। यसरी भगवान बालमुकुन्द आज मथुरा छोडेर द्वारिका प्रस्थान गर्नुभयो। भगवान पुनराव्रज्य पुरीं यवन वेष्टितां हत्वा म्लेच्छ बलं निन्ये तदीयं द्वारकां धरम्। बिहान एउटा त नयाँ ठाउँ नयाँ परिवेश, सबैलाई द्वारका द्वारका भन्दा भन्दै नाम रह्यो द्वारका, द्वारकाधीश भगवानको। यसरी सुन्दर तवरले द्वारिकामा गएर सुधर्मा नाम गरेको एउटा सभा बनाउनु भयो अरे। त्यो सुधर्मा नाम गरेको सभामा चाहिँ आफूलाई चित्त नबुझेको कुरा भन्नुपर्ने। हामी जहाँ पाए त्यही भन्छौँ हो, प्यारले भनिन्छ राधे राधे भनेर। एउटा कुरा हजुर सबैलाई निवेदन गरौँ, मनमा लागेको नराम्रो कुरो रिसाका बेलामा ननिकाल्नु। जहिले पनि चित्त दुखाएको छ कसैले भने त्यो कुरो खुसी भएका बेलामा निकाल्नु, तर त्यस्तो हुँदैन, हुन्छ त? रिस उठेकै बेला अस्ति तैँले यसो पनि गरेको थिइस्, तैँले त्यसो पनि भन्थिस्, उसो पनि गर्थिस्, राम्रो सोचे भए त किन गर्दो रहेछस् र भनेर कहिले आउँछ? रिसाएका बेला आउँछ है। श्रीकृष्णले एउटा ज्ञान हामीलाई दिएर जानुभएको छ, हाम्रा घरमा पनि हामीले सुधर्मा नाम गरेको सभा बनाउनुपर्छ। पहिला पहिलाका समयमा कोप भवन बनाउने चलन रहेछ। रिसाए पछाडि बोल्न नपाइने, थपक्क त्यो कोठामा गएर पस्नुपर्ने अनि अरूले बुझ्नुपर्ने फलानु रिसाएछ भनेर। रानीकाहरूका लागि विशेष गरेर राजाहरूले चाहिँ त्यस्तो ठाउँ राख्ने चलन थियो अरे। अहिले पनि छ, कोप भवन भनिन्छ जसलाई रिसाउँदाखेरि बस्ने कोठा भन्ने अर्थ लाग्छ। अनि त किन रिसाकी हौ, कसरी रिसाकी हौ, के भएछ भन्दा त्यहाँ गएर चाहिँ फकाउन पाइने। अब अहिले हामीले सबै ठाउँलाई के बनाइदियौँ? कोप भवन। सब्जीमा नुन लागेन छ नि भन्यो भने किचन नै के भयो? कोप भवन भइहाल्यो हो। लुगा किन फैलाएर राखेको भन्यो भने सुत्ने ओछ्यान नै के भयो? कोप भवन भइहाल्यो। छोरा मान्छेका लागि पनि कोप भवन भयो। सबै घर के छ अहिले हाम्रो? कोप भवन भएका कारणले जहाँ पायो त्यहीँ रिस उठ्छ। सुधर्मा सभामा चित्त नबुझेका कुराहरू, आफूलाई मनमा लागेका राम्रा नराम्रा कुराहरू त्यो सुधर्मा नाम गरेको सभामा राख्नु पर्दथ्यो। उग्रसेनले राज्य गर्नुहुन्थ्यो। आनन्दको क्षण त्यस द्वारिकामा रहेको थियो। आनरताधिपति श्रीमान रैवतो रेवतीं सुतां ब्राह्मणा चोदित प्रादात बलायेति पुरोदितम्। आनर्ता देशका राजा रैवतकी छोरी रेवतीसँग दाजु बलरामले विवाह कर्म परिपूर्ण गर्नुभयो कृष्णचन्द्र भगवानको। आज दाजुको बिहे गरेको देखे पछाडि भाइलाई पनि कृष्णजीलाई पनि मन लाग्न लाग्यो। राजा सेद भीष्मको नाम विदर्भाधिपतिर महान तस्या पञ्चभवन पुत्रा कन्यैका च वरानना। विदर्भ नाम गरेका देशका राजाको नाम थियो भीष्मक। यी भीष्मक महाराजका पाँच भाइ छोरा रुक्मग्रज, रुक्मरथ, रुक्मबाहु, रुक्मकेशर, रुक्ममाली गरेका पाँच भाइ छोरा अनि रुक्मणी नाम गरेकी एउटी छोरी थिइन्। दृष्ट्वा ब्रह्मण्य देवस्तम अवरुह्य निजासना। विवाह गर्ने बेला भएकी सुन्दर पुत्री रुक्मणी रहेछिन्। जेठा दाजुको नाम रुक्मी, रुक्मणीका जेठा दाजुको नाम रुक्मी। विचार गर्नुभएछ विदर्भ देशका राजा भीष्मकले अब दिनदिनै बुढेसकाल लाग्दै जाँदैछ, छोराहरू पापास भाइको बिहे गर्नु छ, छोरीको कन्यादान गर्नु छ, बुढो हुँदै हुँदै जाँदैछु, बाबु जाऊ तिमी गएर हाम्रो राज्य कति रहेछ, कस्ता प्रकारले राज्य प्रशासन चल्दै रहेछ, एकताल हेरेर बुझेर आऊ, अनि त्यस पछाडि तिमीलाई म युवराज बनाइदिन्छु भन्नुभएछ भीष्मक राजाले रुक्मीलाई। अनि त्यो रुक्मी चाहिँ घुम्न भनेर जाँदाखेरि चेदी नाम गरेका देशको राजा चेदी नरेश दमघोष नाम गरेका राजा हुनुहुँदो रहेछ। यी दमघोष नाम गरेका राजाको छोरो राजकुमार शिशुपाल नाम रहेछ। त्यो शिशुपालसँग रुक्मीले मित्रता गरे, सम्बन्ध गरे, मित लगाए अथवा हामी आजदेखि साथी साथी भनेर मित बोलेर आएका रहेछ। उनलाई मित बोल्दा मात्रै चित्त बुझेन छ, बहिनी दिनु पर्यो भनेर तिमीलाई म मेरी बहिनी दिन्छु है भनेर सबै कुरोकानी गरेर आएका रहेछन्। यी रुक्मीले रुक्मिणीको बिहे शिशुपालसँग गरिदिने भनेर आएर बाबालाई सुनाउन लागे, बाबा मैले त बहिनीका लागि केटो हेरेर आएको छु भनेको। बाबाले भन्नुभयो के गर्छस् नि, म पछाडिको बाबा पछाडिको, तेरा चेलीबेटी घरमा आउँदाखेरि खुसी राख्ने दुखी राख्ने, बहिनीले दुःख नपाओस्, पिर परो अप्ठ्यारा ठाउँमा परे दुःख पाए भन्दै फर्केर नआओस्, तै त होस् हेर्ने भनिदिनु भएछ। त्यसो हुँदाखेरि ल ठिक छ, बाबाको पनि मन छ भने म त्यो शिशुपाललाई बोलाउँछु भनेर बिहेको तिथिमिति ठिक्क पारेको रहेछ। त्यति बेलाका अवस्थामा यता रुक्मणीका मनमा अर्कै रहेछ। प्यारले भनिदिनु राधे राधे। अर्को रुक्मिणीको मन चाहिँ कसरी कता गएको रहेछ भन्नुहुन्छ भने देवर्षि नारद आएर पनि कसको कुरा भन्ने, घरमा बाबासँग नि कोही राम्रो ज्ञानी मान्छे आएर फलानाको छोरो कति राम्रो कति मजाको, बाबा आमासँग मिलेर बसेको, पढाइ लेखाइ पनि राम्रो भएको, कमाइ पनि राम्रो भएको, बुझकी रहेछ, कुनै पनि प्रकारका मदिराहरू नखाने, नराम्रो मान्छेसँग नभन्ने भन्यो भने हुर्केकी छोरीको मन त्यो केटासँग कस्तो चाहिँ होला भनेर जान्छ अरे। छोरीमा पनि त्यस्तै हो है, फलानाकी छोरी कति राम्री, कति मजाकी, कति सुवासिली, कति लक्षण कि भन्दा छोराको मन जाँदैन होला र मुखले भन्न नसके पनि मनमा त राखेको हुन्छ। प्यारले भनिदिनुहोस् राधे राधे भनेर। त्यस्तै यी रुक्मिणीले पनि मनमा चाहिँ कृष्ण पाएदेखि हुन्थ्यो भनेर अझ आउँछ। वृन्दावनमा माखन चोरेका सबैलाई बचाएका, मथुरामा कंसलाई पनि नाश गरेका, युवा उमेरमै सानो हुँदा हुँदै ठुलो प्रगति गरेको, कति राम्रो कति मजाको भन्दा कसलाई चाहिँ मन लाग्दैन होला र। त्यसकारण त्यो रुक्मिणीले पनि कृष्ण मेरा पति हुन पाए हुन्थ्यो भनेर मनमा राखे कि दाजुले सबै बिगार्दिन लागे। शिशुपाल चिन्दै नचिनेको जान्दै नजानेकालाई दिन लागे भनेर आज असन्तुष्ट भएकी रहेछिन्। भनौँ फेरि भन्ने बेला थिएन, पहिलाको समय हो, अहिले जस्तो भए तिमीहरूले हेरेकामा म जान्न भन्थे होला है। प्यारले भन्यो नि त राधे राधे भनेर। आज रुक्मिणी भगवतीले दाजुको वचन पनि काट्न सक्नु भएन, बाबाको वचन पनि काट्न सक्नु भएन। समय आयो धुमधामसँग अब शिशुपाल जन्तीका लहर लिएर आउन लाग्ने बेला भयो। देवीले विचार गर्नुभयो त्यत्तिकै त हुँदैन, एउटा पत्र त म लेख्छु भनेर कृष्णलाई चिन्या छैन, जाना छैन, देखेको पनि छैन, सुनेको चाहिँ छ, राम्रा छन् मजाका छन् भनेर। आज भगवती भुवनी रुक्मिणीले चिठी लेख्नु भएछ। कसलाई? कृष्णजीलाई। कस्तो चिठी? प्रेम पत्र। सुन्ने हो हजुरहरू पनि रुक्मिणीको प्रेम पत्र? साँच्चै सुन्ने? हेर अर्काको लभ लेटर सुन्नलाई हो सुन्ने हुँदैन, अर्काको लभ लेटर सुन्नु हुँदैन। कस्तो बिचै मुखबाट के भन्नुहुन्छ हजुरहरू? सुन्ने भन्नुहुन्छ।
उहाँहरूसँग मिल्दोजुल्दो पनि आउला नि त।
पुराण पुरुषोत्तम भगवानको रुक्मणी माताले चिठी लेख्नुभयो। कसलाई पठाउने त भनेको एकजना ब्राह्मणलाई पठाइदिनु भएछ। ब्राह्मण देवता यो चिठी लगेर कृष्णलाई दिनु भनेर।
अब यहाँ सुनाउन अधिकार छैन है, अहिले चाहिँ म सुनाउँदिनँ हजुरलाई। त्यो ब्राह्मण देवताले लिएर जानुभयो। आज विदर्भ नाम गरेको देशबाट जानुभएको कृष्णले थाहा पाउनुभयो। टपक्क तिनलाई टिपेर द्वारिकाका अगाडि ल्याइदिनु भयो। म कहाँ आइपुगेँ भनेर सोध्नु भएछ। द्वारिका आइपुग्नुभयो महाराज भन्थे कसैले। भित्र जानुभयो, कृष्णजीका अगाडि लगेर हातमा त्यो चिठी राखिदिनु भयो। प्रभु, विदर्भ देशका राजा भीष्मकी छोरी रुक्मणीले हजुरका निम्ति चिठी लेखेर पठाएकी छिन्, पढ्नु न भनेको कृष्णजीले हातमा लिनुभयो र थपक्क ब्राह्मणलाई फर्काइदिनु भयो। प्रभु, नमो ब्राह्मण्य देवाय गो ब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। ब्राह्मणको मुख र मेरो मुख एउटै हो, बराबर हो। मैले के लुकाएर हेर्नु छ र संसारमा मेरो कसलाई पो के थाहा छैन र, त्यसकारण हजुर आफैले पढिदिनुहोस् भन्नुभयो कृष्णजीले आफै। अघि मैले हजुरलाई किन नभनेको थाहा छ? कृष्णजीकामा पुर्याउनै पर्थ्यो। अब कृष्णजीले के भनिदिनु भयो? हे ब्राह्मण आफै पढ भनेपछि म ब्राह्मण हो कि होइन? अब चाहिँ पढ्न पाइयो। त्यहाँले भनिदिनुहोस् राधे राधे भनेर। अर्काको चिठी पढिदे नभनिकन पढ्नु हुँदैन, चाहे त्यो अड्डा कार्यालयबाट आएको होस्, प्रेमिकाले पठाएको होस्, छोराछोरीले पठाएको होस्। चिठीका समयमा त्यस्तो थियो। अहिले पनि त ब्याङ्कको नम्बर पठाइयो भने यो हेर्देऊ हेर्देऊ नभनिकन हेर्न मिल्छ? हेर्न मिल्दैन। म्यासेज आएको छ भने अर्काको म्यासेज कहिले पनि नहेर्नु। मोबाइलमा नि जसको सुकै आएको होस् म्यासेज मोबाइल पाइयो भने नहेर्नु। आज त्यो कृष्णको आज्ञा पाए पछाडि भन्न लाग्नुभयो, पढ्न लाग्नुभयो। श्रुत्वा गुणान् भुवन सुन्दर शृण्वतां ते निर्विश्य कर्ण विवरैर् हरतुङ्गतापम् रूपं दृशां दृशिमताम् अखिलार्थलाभां तय्यच्युतां विशति चेत्तमपत्रपं मे। प्रेम पत्र कसको? रुक्मिणीले कृष्णलाई पठाउनु भएको। के भन्ने, देखेको छ, एकताल एकताल भेटेको छ भने त मेरो प्यारो भन्दा हुन्थ्यो होला है। के लेख्ने, कहिल्यै नदेखेका कहिल्यै नभेटेका मान्छेलाई हजुर भए के लेख्नुहुन्थ्यो होला? हाई लेख्ने चलन थिएन, हेलो गर्ने चलनै थिएन। मेरो प्यारो भनौँ भने प्यारो गर्थे कि गर्दैनथे? आदरणीय भनौँ भने त्यो पनि राम्रो भएन। प्रेम पत्र लेख्नु छ आदरणीय भन लेखेर भयो त। भगवती भुवन यी रुक्मिणी माताले बुद्धि लगाउनु भयो। श्रुत्वा गुणान भुवन सुन्दर, हे भुवन सुन्दर भनेको संसारका सबैभन्दा राम्रा भन्दै पछाडि त जस्तो पनि फुरुक्क भइहाल्ने भयो नि होइन। सुरुमा के लेख्नुभयो? हे संसारका सबैभन्दा राम्रा भुवन सुन्दर। श्रवताम ते, हजुरका राम्रा कुराहरू, ज्ञानका कुराहरू, हजुरको पराक्रम सुनेर मेरा कान ट्याप्प हरिएका छन्। अरूको त कुरै नसुन्नु जस्तो लाग्छ, कसको मात्रै सुन्नु जस्तो लाग्छ? हजुरका मात्रै गुणगान सुनौ, कृष्ण कृष्ण जपौँ जस्तो मेरा कानले भन्छन्। रूपम दृशाम, हजुरलाई देख्नका लागि संसारका सबै मान्छे ललायत छन्, म चाहिँ कसरी ललायत हुन सक्दिनँ र प्रभु? हजुरलाई देख्नका लागि, हजुरलाई भेट्नका लागि, हजुरलाई प्राप्त गर्नका लागि मेरो चित्त अत्यन्त आकुल र व्याकुल भएको छ। त्यसकारणले हे मुकुन्द, जसरी अत्यन्त कुल पनि मिल्ने, शील पनि रुक्ने, विद्या पनि मिल्ने, सबै कुरा मिल्ने तपाईँ र म भन्दा अरू कोही छैन। तपाईँ पनि राजाको छोरो, म पनि राजाकी छोरी। तपाईँको पनि आफ्नो राज्य, मेरा राजबाबाको पनि आफ्नो राज्य, कुल पनि मिल्ने, खानदान पनि मिल्ने, संस्कार पनि मिल्ने, संस्कृति पनि मिल्ने। त्यस कारणले गर्दाखेरि चिन्दै नचिनेको, जान्दै नजानेको शिशुपाल कस्तो थियो कस्तो थियो। एउटा कुरा हजुरलाई निवेदन गरौँ, छोराले भगाएर बुहारी ल्याएको छ भने, छोरी भागेर ज्वाइँका घर जानुभएको छ भने हजुरहरू नरिसाइदिनु है। प्यारले भनिदिनु त राधे राधे भनेर। अनि सोध्नु अब अलि एक दुई चार वर्ष पछाडि भए पछाडि भगाएर ल्याउने भागेर जानेलाई सोध्नु के, छोरा मान्छेको सामर्थ्य छैन भगाएर लान सक्ने। बदनाम चाहिँ छोरो मान्छे फलानाका छोराले केटी भगायो अरे भन्छन् नि, केटीले भगाएको हुन्छ है हजुर। यो चाहिँ फेरि 100मा 100% हो नि। छोरा मान्छेमा त्यो पुरुषमा त्यो सामर्थ्य छँदै छैन कि कसैकी छोरीलाई भगाउन सकोस्। चलन उहिलेदेखिको रहेछ। रुक्मिणीले भन्नुभयो, हे प्रभु, पूर्वे द्युरस्ति महती कुलदेवी यात्रा हाम्रा घरमा विवाहका 3-4 दिन अगाडि, कमसेकम एक हप्ता अगाडि हामी कुलकी देवी भगवतीको, गौरीको र रुद्राणीको अनि गिरिजा र सतीको पूजा गर्ने चलन छ। 108वटा खुड्किलादेखि माथिबाट त्यो हाम्रो मन्दिर बनाएको छ। त्यो 108 खुड्किलाको मन्दिरसम्म चाहिँ म र मेरा साथी मात्रै हुन्छौँ। त्यो मन्दिरदेखि भित्र पसे पछाडि मेरा बाबाको शासन प्रशासन सिपाही पुलिसका बीचमा, ती सिपाही सेनाहरूका बीचमा तपाईले मलाई भेट्न सक्नुहुन्न। सबैभन्दा मलाई पक्ड्ने गौडो भनेको मन्दिरबाट उत्रिँदै आएको तलको 108वटा खुड्किला नका बीचबाट तपाईले लानुभयो भने सक्नुहुन्छ, नभए सक्नुहुन्न। के भनिदिनु भयो? ठाउँ पनि देखाइदिनु भयो। त्यस्तै जस्तो अहिलेका हाम्रा चेलीहरूले के गर्छन् भने भाग्ने कुरामा म झोला बोकेर कपडा ठिक्क पारेर फलान ठाउँमा आएर बस्छु, तपाईँ गाडी लिएर आउनुहुन्छ कि मोटरसाइकलमा आउनुहुन्छ कि कारमा आउनुहुन्छ, त्यहाँबाट भागेर त्यहाँ जाने, फलान ठाउँमा गएर बस्ने भन्ने प्लानिङ छोराको हुँदैन, छोरीको हुन्छ। प्यारले भनिदिनुहोस् राधे राधे। होइन भने सोध्नु न, अहिले हो भन्छन्। प्यारले भनिदिनु त राधे राधे भनेर। छोरा मान्छेमा त्यो शक्ति हुँदैन, म भागौँ न भनेर ओके नभइकन। अब केटो चाहिँ ओके छैन, केटीले भागौँ भनेपछि फेरि 99% जान्न भन्दा पनि जानै पर्छ, त्यो 1%ले नै जित्छ, भाग्न जरुरी हुन्छ। अहिलेको चलन होइन, उहिलेदेखि रुक्मिणी भगवतीले पनि त्यसै गर्नुभएको रहेछ। अब त थपक्कसँगले आज ब्राह्मणलाई चिठी बन्द गर्न लाग्नुभयो, शुभस्य शीघ्र राम्रा काममा किन नजानेर लु हिँड्नु भन्नुभयो। घरमा बाबालाई पनि सुनाउनु भएन, आमालाई पनि सुनाउनु भएन, दाजुलाई पनि कसैलाई सुनाउनु भएन। थपक्कसँगले शैव्य, सुग्रीव, मेघपुष्प र बलाहक नाम गरेका चारवटा घोडाको मनरूपी घोडाहरू, मनको वेगमा उड्ने घोडाहरूलाई, बाइपङ्खी घोडालाई लिएर ब्राह्मणलाई रथमा राखेर आज मेरो गोविन्द जान लाग्नुभयो। कहाँ? विदर्भ नाम गरेका देश राजा भीष्मकी छोरी रुक्मिणीको प्रेम पत्रलाई स्वीकार गर्न। एकापट्टिबाट शिशुपालको जन्ती आउँदैछ, लाभा लस्करका साथमा नौमती बाजा बजाएर अत्यन्त उल्लासका साथमा एकापट्टिबाट शिशुपालको जन्ती आउँदैछ, अर्कापट्टिबाट भगवान श्रीकृष्ण लुसुक्क लुसुक्क गर्दै जाँदै हुनुहुन्छ। ती भगवतीले देखिन अरे भोलिको बिहे छ, शिशुपालका जन्ती आएर नजिकैका गाउँमा रोकिए अरे भन्ने पनि खबर आइसक्यो। त्यस्ता अवस्थामा आज विचार गर्नुभयो, म त दुर्भगा रहेछु, मसँग महेश्वर पनि अनुकूल हुनुहुन्न रहेछ, गिरिजा गौरी रुद्राणी कोही पनि मसँग प्रसन्न हुनुहुन्न रहेछ, म अब जानै पर्यो, शिशुपालकै हातमा पर्ने भएँ भनेको ती ब्राह्मण आएर तलबाट यसो हात हल्लाउँदा रहेछन्, काम कुरो बनो भनेको बनो बनो भनेर आशीर्वाद दिए। त्यति नै बेला वाम ओरुर भुजो नेत्र मस्करण प्रिय भाषिण, देब्रेपट्टिको कुम पनि फुरफुरायो अरे, आँखो पनि फुरफुर फुरफुर गर्यो अरे। माताहरूको देब्रेपट्टिको आँखो फुरफुराएको राम्रो, छोरा मान्छेको दाहिनेपट्टिको आँखा अङ्गहरू फुरफुराएको राम्रो मानिन्छ, शुभ लक्षण मानिन्छ। आज यस्ता प्रकारले भगवती रुद्राणीको पूजा गर्न 108 खुड्किला पूजा गरिसकेर ओर्लिँदै हुनुहुन्थ्यो, ओर्लिँदै हुनुहुन्थ्यो। ती शिशुपालका जन्तीहरू पनि ठिक्क आइपुगेछन्। हातमा शस्त्र अस्त्र लिएका सबै रुक्मिणीका त्यो दिव्य सुन्दरतालाई हेर्दा हेर्दै अत्यन्त मोहित हुन लागे। हातमा बोकेको तरबार खत्रक्क भुइँमा खस्यो, हातमा बोकेका बाणहरू खत्रक्क भुइँमा खस्न लागे। हेर्दा हेर्दै हेर्दा हेर्दै को आयो को गयो कसैलाई भान भएन। हेर यस्ता शिशुपालले त्यस्ती रुक्मिणी लाने भयो नि भनेर सबैले मनमा कुरा बनाएका बेलामा मेरो गोविन्द बिस्तारै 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 रथलाई लिएर आउनुभयो। भगवती रुक्मिणीलाई च्याप्प समात्नुभयो, रथमा हाल्नुभयो र लिएर जान लाग्नुभएको। रुक्मिणीले भन्नुहुन्छ, तपाईँलाई हाम्रा देशको बाटा गौडा कहाँ थाहा छ र? रुक्मिणी भगवतीले आज आफै रथका लगामलाई समात्नुभयो र कृष्णजीलाई लिएर राधे राधे कृष्णचन्द्र भगवानको। रुक्मिणीले थाहा पायो, लगो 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 के लगो भन्दा त कृष्णले रुक्मिणीलाई लिएर जानुभएछ। सबै लाभा लस्कर पछाडि लागे, किन भेटतिर भगवानलाई भेट्न सकेनन्। यसरी सबैभन्दा पहिला लगेर द्वारिकामा गएर भगवान कृष्णले पहिलो विवाह रुक्मिणीका साथमा सुसम्पन्न गर्नुभयो।